पछिल्लो समय सवारी दुर्घटना बढेको भन्दै 1 नम्बर प्रदेशको मुख्य राजमार्गमा गुड्ने यात्रुवाहक सवारी साधनमा टाइम कार्ड लागू गरिएको छ। 1 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालयले नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ प्रदेश 1सँग समन्वय गरेर सडक तथा सवारी दुर्घटना न्यूनीकरणका लागि टाइम कार्ड लागू गरेको हो। झापाको काँकडभिट्टादेखि सुनसरीको कोशी ब्यारेजसम्म गुड्ने सार्वजनिक यात्रुवाहक सवारी साधनले यो नियम मान्नुपर्नेछ। हालसम्म 1500 यात्रुवाहक सवारी साधनलाई टाइम कार्ड वितरण गरिएको र टाइम कार्ड लागू भएसँगै सडक तथा सवारी दुर्घटनामा कमी आएको महासङ्घ प्रदेश नम्बर 1 का संयोजक सरोज श्रेष्ठले जानकारी दिनुभयो।
सवारी सङ्ख्या बढी छ, यात्रु सङ्ख्या कम छ। त्यसले गर्दा अस्वस्थ परिस्थितिमा सवारी दुर्घटना बढेको कारणले अहिले भर्खरै अस्ति भर्खर 15 गतेदेखि हामीले क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय र हाम्रो 1 नम्बर यातायात व्यवसाय राष्ट्रिय महासङ्घ 1 नम्बर प्रदेशको संयोजनमा समन्वयमा हामीले बाध्य भएर राष्ट्रिय राजमार्ग जस्तो ठाउँमा स्वतन्त्र ढङ्गले सवारी सञ्चालन गर्ने ठाउँमा टाइम कार्ड लागू गर्नुपर्ने अवस्था बन्यो। त्यो के भन्दा प्रत्येक सवारी चालकलाई तिमीले तिम्रो सवारी साधनमा यात्रा गर्ने यात्रुलाई सुरक्षितसम्म गन्तव्यमा पुर्याऊ है भन्नको निम्ति हामीले त्यो प्रयास गरिरहेछौँ।
बढ्दो दुर्घटना, सवारी साधनको तीव्र गति र राजमार्गको अस्तव्यस्ततालाई नियमन गर्न टाइम कार्ड प्रणाली प्रभावकारी भएको भन्दै अन्य सडक खण्डमा पनि ट्राफिक प्रहरी र यातायात व्यवसायीले टाइम कार्ड लागू गर्ने तयारी थालेका छन्।